रामेछाप प्रहरीले जिल्लामा सञ्चालन हुने सार्वजनिक सवारी साधनका चालकहरूमा लागु पदार्थ सेवन लापसे भए नभएको जाँच सुरु गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापले मन्थली नगर अस्पतालसँगको सहकार्यमा सो अभियान सुरु गरेको हो। लापसे गरी सार्वजनिक सवारी सञ्चालन गर्दा चालक तथा यात्रुको जीवन जोखिममा पर्ने भएकोले यसको नियन्त्रणका लागि अभियान अघि बढाइएको ट्राफिक प्रहरी कार्यालय रामेछापका प्रमुख सुभाष चन्द्र मण्डलले जानकारी दिनुभयो। बिहिबार गरिएको जाँचका क्रममा 35वटा सवारी साधन परीक्षण गर्दा 3 जना चालकले लापसे गरेको पाइएको उहाँले बताउनुभयो। ती चालकलाई आवश्यक कानुनी कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय रामेछाप पठाइएको उहाँले जानकारी दिनुभयो।
आज चाहिँ हामीले विशेष रूपमा यो सार्वजनिक सवारीहरू, कालो नम्बर प्लेटको सवारी साधनहरूलाई यो चाहिँ हजुरले लापसे गरेर, लागु पदार्थ सेवन गरेर सवारी चलाएको हो कि नै भनेर हामीले यहाँ चाहिँ हाम्रो मन्थली अस्पतालको सहयोगमा यहाँ आज चाहिँ विशेष रूपमा त्यो चेक गर्न लागेको। जुन तपाईँको आफू सिङ्गल नभए अरू प्यासेन्जरहरू बोकेर हिँड्नुहुन्छ आफू सँगसँगै, हो त्यस्तो गाडीहरू चाहिँ, सवारीहरू चाहिँ विशेष रूपमा चेक गर्न लागेको आज। अब अहिलेसम्म हामीले 35वटा चेक गरेर भ्याइसक्यौँ। त्यो 35मा चाहिँ 3जनाको पोजिटिभ देखिएर अनि हामीले चाहिँ त्यो पोजिटिभ देखिसकेपछि उहाँहरूको गाडीको सवारीको सिटहरू अथवा उहाँहरूको गोजीहरू चेक गर्दाखेरि चाहिँ अलिअलि केही मात्रामा सामान पनि भेटिएको छ, लागु औषध पनि भेटिएको छ। अनि त्यो सबै गरेर चाहिँ हामीले त्यो मुद्दा प्रक्रियामा जाँदा मुद्दा चलाउनुको लागि चाहिँ चालकलाई हामीले यहाँ जिल्ला प्रहरी कार्यालय रामेछापमा अहिले भर्खरै भ्यानमा हालेर पठाएको छौँ। अब अझै यो कन्टिन्यू गर्दैछौँ।
यस प्रकारको जाँचलाई सवारी दुर्घटना न्यूनीकरणका लागि निरन्तरता दिने रामेछापका प्रहरी प्रमुख डिएसपी भोला भट्टले जानकारी दिनुभयो। उहाँले लागु औषध विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि निरन्तर सञ्चालन भइरहेको बताउनुभयो।